यति बेला आएर मैले धोका खानुमा चाहिँ त्यही मैले मृगौला दिनलाई राजी नभएकै कारणले हो भन्ने मलाई लागेको छ। मैले के ठट्टाकै रूपमा उसले पनि ठट्टै गरे होला भन्ठाने, मेरो त फोक्सो मुटु सब मृगौला सब क्लियर छ, दुईवटा मृगौला हुन्छ, एउटा बेचेर पनि एउटाले काम गर्छ, दुइटै नभए त बाँचेका छन्, अब तिम्रो लागि के म आफै बेचिदिन्छु नि मृगौला, मैले भनिदिएँ हो होइन। उसले रियल भनेर छ, मैले चाहिँ जोक्स गरेँ। मुख्य यो चाहिँ 81 यो दुर्घटना हुनुको कारण चाहिँ भान्जाले के फोन गरेर चाहिँ म त चक्लेट बेच्न हिँडेको थिएँ, भान्जाले के के भनेर त्यो बोल्नै नहुने शब्द यहाँ त्यहाँ तेरो भान्जाले यसो भन, म तेरो भान्जासँग मिलेर के कुरा गरिस् रे, मैले अब भेट्न गएँ,
अघिको दुईवटा भिडियो डिलिट गरिदिउँ न, अघिको दुईवटा भिडियो डिलिट गरिदिउँ।
त्यही आरोप लाग्यो। मुख्य यो खटपट हुनुमा चाहिँ भान्जाको नाम लिएर तेरो भान्जाले राणी र रन्डी भन्नु मलाई भन्नु,
मैले फोन गरेर सोधेको थिएँ त्यही कुरा सुन्दाखेरि, सुजन बाबु के भनेको हो र के भएको र तपाईँहरूको भन्दै गर्दा, दिदी मैले अरू केही कुरा नि होइन, तपाईँले विवाह गरेर पठाउनु भयो मेरो मामालाई 1-1.5 वर्ष त त्यसरी एक्लै काममा कहीँ नपठाउने दिदीले भनेका ती भिडियोहरूमा मैले पनि सुनेको थिएँ। दाइलाई चाहिँ अभाव र तनाव केही नहोस् है भनेर तपाईँले त्यसरी पठाइरहनु भएको हामीले भिडियोहरू सुनिरहेका थियौँ। सुन्दै गर्दा आज विवाह गरेको 4 महिना नै नपुग्दै मेरो मामा एक्लै चक्लेट हो, काम त गर्नुपर्छ तर त्यस्तो धराप मामा हुनुहुन्छ कि त सँगै साथ साथमा हिँडिदिनु पर्थ्यो होइन। मामा सधैँ एक्लै एक्लै त्यस्तो भौतारिँदै त्यो चक्लेट बेचेर हिँडेर लड्नु भएको छ, घाउ भएको छ, त्यति गर्दा पनि उहाँलाई माया छैन, केही छैन।
साइडमा साइडमा
मलाई अति असहाय भएर तपाईँले यो सब के गर्नुभएको भनेर चाहिँ म सहन नसकेर नै मैले फोन गरेको हो भनेर भन्दै थिएँ सुजनले।
उनको मनसाय के रहेछ भन्ने अहिले आएर थाहा भयो मलाई। जुन त्यो एउटा किडनीको कुरा गरेको थियो, त्यो एउटै घरमा बस्ने एकजना महिलाको भाइलाई चाहिँ किडनी फेर्नुपर्ने रहेछ, त्यो बारम्बार कुरा सुनाइरहन्थिन्। मैले चाहिँ त्यो त्यत्तिकै त्यसरी अलिकति गम्भीर रूपले ल्याएको थिएन। अनि पछि पछि भइसकेपछि नभए आफ्नै त बेच्नु पऱ्यो नि अब भनिसकेपछि मबाट त्यही आश गरेको छ भन्ने मलाई लाग्यो। हेर्नुहोस्, कानुनको ढोका सबैको लागि खुल्ला छ, महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। मैले के दाग लगाएछु यो कानुनले अड्डा अदालत वकिलहरू सबैले छानबिन गर्न सक्नुहुन्छ। मेरो यदि त्यस्तै मैले गल्ती गरेर छु, मैले उनीमाथि नराम्रो अन्याय गरेर छु भने म कानुनले दिएको सजाय भोग्न तयार छु।
दाइलाई फोन गरेर त्यतिखेर चाहिँ दाइ के कुरा निकालेको बाहिर, त्यस्तो हिजो बिहा गरेर आज यस्तो कुरा निस्किँदाखेरि दाइले सिटामल खाने पैसा छैन भन्दै त्यो लोलरी गाउँदै गर्दाखेरि आज के हुन्छ, मान्छेले के भन्छन्, यो लाज हुन्छ नि, तपाईँलाई के उपचार गर्नु पर्यो, ल हिँड्नुहोस् तपाईँको होल बडी चेकअप गराएर म उपचार गराउँछु भनेर मैले फोन गरेको नि दाइ।
भने
त्यतिसम्मको त्यो बेलाको घटना ताजै छ र त्यो लगत्तै आज यस्तो नराम्रो दुर्घटना हुन गएको छ। यो हामी कसैको लागि पनि राम्रो पक्कै पनि होइन, होइन। त्यसले गर्दा म चाहिँ त्यही नै हो सर, मैले अस्ति पनि भाउजूलाई त्यो दिनमा तपाईँ आउनुहोस् दाइलाई लिएर जानु पर्यो, दाइ अब त्यहीँ आउने हो भन्दै गर्दाखेरि मैले प्लिज भाउजू दाइ तपाईँहरूलाई म हात जोडेर दुवैजनालाई भन्छु सम्बन्ध जोगाउनुपर्छ है,
बाहिर हेर्नु न,
अझै केही बिग्रिएको छैन, मिल्नुहोस् भनेर मैले।
केही बिग्रिया छैन मिल्नुहोस् भन्दैछु। मैले कति हात जोडेर भन्दै गर्दा पनि अब उहाँहरूले यो कुरालाई इग्नोरै गरेर चाहिँ अब यस्तो भइसके पछाडि अब मैले अरू केही कुरा नि भन्दिनँ।
बाहिर रेकर्ड भइरहेछ।
दाइ आफै अलिकति सक्ने जस्तो भइसके पछाडि उहाँले नै के गर्दा राम्रो हुन्छ, कसरी जाँदा राम्रो हुन्छ, उहाँले नै सोच्नु भएको कुरालाई चाहिँ हामीले उहाँलाई सपोर्ट गर्ने हो।
रिमा म्याम, उहाँले फोन उठाउनु भएको छैन।
हजुर हजुर।
उहाँले विवाह गरेर त लानुभयो अम्बिका दाईलाई, बिचै बाटोमा छोडिदिनु भयो होइन। अब के हुन्छ तपाईँ अब यो विषयमा चाहिँ अब कसरी कानुनमा जानुहुन्छ या अथवा के गर्नुहुन्छ खास यो अलिकति क्लियर गरौँ न यो चाहिँ।
अब त्यो यस्तो हो, अब भरे भोलिसम्म भाउजू यहाँ हामीसँग कन्ट्याक्टमा आउनुभयो भने ठिकै छ, उहाँलाई नै लिएर हामी अघि बढौँला, कसरी जाने भन्ने कुराहरू होइन सरसल्लाह नै गरौँला। अब यदि कन्ट्याक्टमै आउनु भएन भनेदेखि जस्तै मलाई हिजो अस्तिकै दिन त्यो दाइ निक्लिनुभन्दा अलिकति अगाडि फोन गर्दाखेरि मेरो जिन्दगीमा त दाग लाग्यो नि, मलाई त पैसाको हिसाब खोजेको छन्, मैले पैसा हिसाब दिनु मेरो नि जिन्दगीको दाग मेटाइदिनु पर्यो नि भन्न त बहिनी भन्नुभएको थियो क्या उहाँले यो कुराहरू। अब दाग त दुवैजनाको जिन्दगीमा हो नि होइन र, दुवैजनाले जिन्दगी अब बिहा गरेपछि दाग लाग्यो अरे, बिहा गरेपछि त दाग लागिसक्यो, अब हिसाब बुझ्नु पर्यो त्यो दाग नै मेटाउनु पर्यो, खोइ के दाग मेटाउनु, उहाँलाई नै जानु, उहाँले आएर त्यही क्लियर गरिदिनु पर्यो यहाँ।
कस्तो खालके दाग लाग्यो भन्नाले कस्तो खालके?
यदि उहाँमा त्यो खालको छ र दाग भन्ने अब दाईबाट भाउजूले के चाहनु भएको थियो हैन, र भाउजूले दाईबाट के चाहनु भएको छ, त्यो सबै कुरा त क्लियर भन्नु पर्यो नि त।
त्यही त, त्यो दाग भन्ने सबैको अगाडि
कि त मसँग मात्रै बसेर पनि सबै कुराहरू उहाँले भन्नुभएको होइन। एक्कासी यो ऊ भएर चाहिँ दाई निक्लिनु पर्ने अवस्थामा मात्रै मलाई फोन आएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्छु भने अब दाई यत्तिको हुनुहुन्छ, उहाँले बिहानै भन्नु भइसक्यो, म अब मेरो जिन्दगी यहाँसम्म पुऱ्याइसके पछाडि म कानुनको ढोका ढकढकाउँछु, मैले पनि त न्याय पाउँछु होला नि त। मलाई हिजोका दिनमा त्यसरी चाहिँ लगिसकेर ललाई फकाई बहिनीलाई सुद्धा थाहा नदिइकन चाहिँ नम्बरमा फोन, मेरो नम्बर लगेर मलाई फोन गरी गरी मायामा पुरै मलाई पागल बनाएर यहाँका अरू कोही बोल्दा पनि मलाई झर्को लाग्ने जस्तो बनेर चाहिँ मैले एउटा उहाँले मलाई सबै कुरा चाहिँ म जीवनसाथीको रूपमा म अँगाल्छु भनेर लगिसके पछाडि आज यो तरिकाले चाहिँ मलाई बिच बाटोमै छोडिसकेपछि अब म पनि कानुनको दायरामा त जान्छु नि भन्ने कुरा अघि गरिसक्नु भएको छ उहाँले, दाइले नै गर्नुभएको छ।
दाइले
दाइ आफै हुनुहुन्छ यतिको पढे लेखेको बुझ्ने मान्छे, उहाँले आफ्नो बारेमा आफै बोल्नुहुन्छ त्यो विषयमा। किनकि दाइ बोल्न नसक्ने हुनुभएको थियो भने हामीले गरिदिनु पर्ने कुराहरू हुन्थ्यो, कति कुराहरू दाइ बोल्न सक्नुहुन्छ। यदि दाइले जान नसक्ने ठाउँ छ भने हामीले साथ दिनुपर्ने ठाउँमा हामी जानुपर्ने त्यो छुट्टै कुरा हो। तर दाइ आफै बुद्धिजीवी र आफै बोल्नुहुन्छ, अघि सबै कुराहरू भन्नुभयो, त्यत्रा कुरा उहाँले त्यत्रो कुरा गर्नुभयो, मलाई त त्यस्ता केही थाहा छैन अहिले
मृगौलासम्मको कुरा आएको छ यहाँ त।
थाहा थिएन, आजै हो मैले स्पष्ट बोलेको।
भर्खर।
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, एउटा सिक्कामा गाई मात्रै हुँदैन, फर्काएर हेरिसकेपछि त्रिशुल पनि हुन्छ। महिला मात्रै पीडित हुन्छन् कि पुरुष पनि पीडित?
तपाईँ अम्बिका दाइ एउटा प्रश्न गर्छु, तपाईँ यतिखेर होसमा हुनुहुन्छ है यो कुरा गर्दा?
हजुर हजुर, म होसमै छु।
भोलि यो गलत भयो भने त तपाईँलाई पनि कानुनले हेर्ला नि, त्यो पनि बाटो र पाटो छ नि, उहाँले केस गर्न सक्नुहुन्छ।
मैले स्पष्ट भनिहालेँ, उनको मनसाय के रहेछ भन्ने अहिले आएर थाहा भयो मलाई। जुन त्यो एउटा किडनीको कुरा गरेको थियो, त्यो एउटै घरमा बस्ने एकजना महिलाको भाइलाई चाहिँ किड्नी फेर्नुपर्ने रहेछ, त्यो बारम्बार कुरा सुनाइरहन्थिन्। मैले चाहिँ त्यो त्यत्तिकै त्यसरी अलिकति गम्भीर रूपले ल्याएको थिइनँ। अनि पछि पछि भइसकेपछि नभए आफ्नै त बेच्नु पऱ्यो नि अब भनिसकेपछि मबाट त्यही आश गरेको छ भन्ने मलाई लाग्यो। हेर्नुहोस्, कानुनको ढोका सबैको लागि खुल्ला छ। महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। मैले के दाग लगाएछु यो कानुनले अड्डा अदालत वकिलहरू सबैले छानबिन गर्न सक्नुहुन्छ। मेरो यदि त्यस्तै मैले गल्ती गरेर छु, मैले उनीमाथि नराम्रो अन्याय गरेर छु भने म कानुनले दिएको सजाय भोग्न तयार छु।
अब जस्तो मनिषा भाउजू अब तपाईँहरूतिर कुराकानी गर्नको लागि नआइरहँदा कहिलेसम्म अब यो कानुनी उपचार अगाडि बढाउनुहुन्छ अथवा के छ त यसमा अब कहिलेसम्म?
यस्तो हो दाइ, अब अलिकति गाह्रो भएको छ दाइलाई होइन। अब दाइ आफै सक्ने भएर ल बहिनी म अब त्यहाँ जानु पर्यो भनेर उहाँ आफैले नभनेसम्म मैले चाहिँ ल जाउँ दाइ त्यहाँ जानुपर्छ म भन्दिनँ, किनकि मैले भने नि स्वयं दाइ आफै बोल्न सक्ने एउटा दिमागिलो मान्छे हुनुहुन्छ, हो उहाँ देखिनु भएको छ।
किनकि यतिखेरको अवस्थाको पीडित भनेको त उहाँ देखिनु भएको छ।
अब उहाँलाई सम्पूर्ण दर्शकवृन्दहरूले पनि सल्लाह सुझावहरू दिनुहोला, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ, ती कुराहरू तपाईँहरू पनि हुनुहुन्छ भाइ बहिनीहरू सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरेर अब सकेसम्म अझै पनि यदि मायाले नै यो सम्बन्ध जोडिएको हो भने हामीले उहाँलाई एक बनाइदिनु नै राम्रो हुन्छ होइन, जुटाउनै राम्रो हुन्छ।
पक्कै पनि, पक्कै पनि।
किनकि हिजोका दिनमा त्यो घर लोनमा भयो भन्ने कुरा आउँदै गर्दा पनि भाउजूले धेरै गाली खानु भएको थियो है एउटा भिडियोमा, हामीले सुरुमै देखेका थियौँ। अझ मैले दाईलाई फोन गरेर त्यतिखेर चाहिँ दाई के कुरा निकालेको बाहिर त्यस्तो, हिजो बिहा गरेर आज यस्तो कुरा निस्किँदाखेरि दाईले सिटामल खाने पैसा छैन भन्दै त्यो लोलरी गाउँदै गर्दाखेरि आज के हुन्छ, मान्छेले के भन्छन्, यो लाज हुन्छ नि, तपाईँलाई के उपचार गर्नु पर्यो, ल हिँड्नुहोस् तपाईँको होल बडी चेकअप गराएर म उपचार गराउँछु भनेर मैले फोन गरेको नि दाई। त्यतिसम्मको त्यो बेलाको घटना ताजै छ र त्यो लगत्तै आज यस्तो नराम्रो दुर्घटना हुन गएको छ। यो हामी कसैको लागि पनि राम्रो पक्कै पनि होइन होइन। त्यसले गर्दा म चाहिँ त्यही नै हो सर, मैले अस्ति पनि भाउजूलाई त्यो दिनमा तपाईँ आउनुहोस् दाइलाई लिएर जानु पर्यो, दाइ अब त्यहीँ आउने हो भन्दै गर्दाखेरि मैले प्लिज भाउजू दाइ तपाईँहरूलाई म हात जोडेर दुवैजनालाई भन्छु सम्बन्ध जोगाउनुपर्छ है,
बाहिर हेर्नु न,
अझै केही बिग्रिएको छैन, मिल्नुहोस् भनेर
केही बिग्रिया छैन मिल्नुहोस् भन्दैछु मैले, कति हात जोडेर भन्दै गर्दा पनि अब उहाँहरूले यो कुरालाई इग्नोरै गरेर चाहिँ अब यस्तो भइसके पछाडि अब मैले अरू केही कुरा नि भन्दिनँ।
बाहिर रेकर्ड भइरहेछ।
दाइ आफै अलिकति सक्ने जस्तो भइसके पछाडि उहाँले नै के गर्दा राम्रो हुन्छ, कसरी जाँदा राम्रो हुन्छ, उहाँले नै सोच्नु भएको कुरालाई चाहिँ हामीले उहाँलाई सपोर्ट गर्ने हो। म त्यही नै भन्छु।
अनि दाइ जुन मृगौलाको कुरा गर्नुभयो, के छ त्यो मृगौला दिन चाहिँ तपाईँ राजी हुनुहुन्थ्यो कि अथवा के थियो भित्री कुरा चाहिँ?
मलाई अहिले लागेको चाहिँ अब मुख्य यति बेला आएर मैले धोका खानुमा चाहिँ त्यही मैले मृगौला दिनलाई राजी नभएकै कारणले हो भन्ने मलाई लागेको छ। मैले के ठट्टाकै रूपमा उसले पनि ठट्टै गरे होला भन्ठाने, मेरो त फोक्सो मुटु सब मृगौला सब क्लियर छ, दुईवटा मृगौला हुन्छ, एउटा बेचेर पनि एउटाले काम गर्छ, दुइटै नभए त बाँचेका छन्, अब तिम्रो लागि के म आफै बेचिदिन्छु नि मृगौला, मैले भनिदिएँ हो होइन। उसले रियल भनेर छ, मैले चाहिँ जोक्स गरेँ।
ल ठिक छ, त्यो कुरा आइसकेको छ। अब दाइलाई एउटा कुरो थाहा छ कि थाहा छैन? हिजो राति 11:30 बजेसम्म केही साथीहरू लगायत तपाईँको बहिनी पनि कलङ्की र यतापट्टि के अरे स्वयम्भू एरियामा तपाईँलाई खोज्ने क्रममा तपाईँले फोन उठाउनु भएन होइन? थाहा छ नि यो कुरो हजुरलाई? भनिसक्नुभयो होला सायद।
मलाई खै अब दिदी बहिनी त होइन, दिदीले फोन गरेको थियो होला, भान्जाले। मुख्य यो चाहिँ 81 यो दुर्घटना हुनुको कारण चाहिँ भान्जाले के फोन गरेर चाहिँ म त चक्लेट बेच्न हिँडेको थिएँ, भान्जाले के के भनेर त्यो बोल्नै नहुने शब्द यहाँ त्यहाँ तेरो भान्जाले यसो भन, म तेरो भान्जासँग मिलेर के कुरा गरिस् रे, मैले अब भेट्न गएको
अघिको दुईवटा भिडियो डिलिट गरिदिउँ न, अघिको दुईवटा भिडियो डिलिट गरिदिउँ।
त्यही आरोप लाग्यो। मुख्य यो खटपट हुनुमा चाहिँ भान्जाको नाम लिएर तेरो भान्जाले राणी र रन्डी भन्नु मलाई
मैले फोन गरेर सोधेको थिएँ त्यही कुरा सुन्दाखेरि सुजन बाबु के भनेको हो र के भएको र तपाईँहरूको भन्दै गर्दा दिदी मैले अरू केही कुरा नि होइन, तपाईँले विवाह गरेर पठाउनु भयो, मेरो मामालाई 1-1.5 वर्ष त त्यसरी एक्लै काममा कहीँ नपठाउने दिदीले भनेका ती भिडियोहरूमा मैले पनि सुनेको थिएँ। दाइलाई चाहिँ अभाव र तनाव केही नहोस् है भनेर तपाईँले त्यसरी पठाइरहनु भएको हामीले भिडियोहरू सुनिरहेका थियौँ। सुन्दै गर्दा आज विवाह गरेको 4 महिना नै नपुग्दै मेरो मामा एक्लै चक्लेट हो, काम त गर्नुपर्छ तर त्यस्तो धराप मामा हुनुहुन्छ कि त सँगै साथ साथमा हिँडिदिनु पर्थ्यो होइन। मामा सधैँ एक्लै एक्लै त्यस्तो भौतारिँदै त्यो चक्लेट बेचेर हिँडेर लड्नु भएको छ, घाउ भएको छ, त्यति गर्दा पनि उहाँलाई माया छैन, केही छैन।
साइडमा
मलाई अति असहाय भएर तपाईँले यो सब के गर्नुभएको भनेर चाहिँ म सहन नसकेर नै मैले फोन गरेको हो भनेर भन्दै थियो सुजन भाइले चाहिँ।
ए हाल्देऊ न, उसलाई आउँदैन क्या।
अब त्यही नै होला सायद।
त्यही हो।
हुन्छ, समय र सम्मतको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो भिडियो म धेरै लामो बनाउन चाहिनँ। हस्, तपाईँ अब तपाईँको अब अगाडि आउने जीवन राम्रो होस् होइन?
हस्
हस् हस् है त।
हस्, धन्यवाद, thank you sir.